नारायणहिटी दरबार संग्रहालयका थप 10वटा कक्ष शुक्रबारदेखि आम नागरिकको अवलोकनका लागि खुल्ला गरिएको छ। तत्कालीन रानी ऐश्वर्यले शृंगार गर्ने सिन्धुली कक्षसहित राजपरिवारले विशेष समारोहमा प्रयोग गर्ने अन्य कक्षहरू खुल्ला गरिएको हो। यो सँगै नारायणहिटी दरबार संग्रहालय पुग्ने अवलोकनकर्ताले अब 31वटा कक्ष अवलोकन गर्न पाउनेछन्।
नारायणहिटी दरबार संग्रहालयभित्र रहेको यो हो तत्कालीन रानी ऐश्वर्यले श्रृङ्गारका लागि प्रयोगमा ल्याएको सिन्धुली कक्ष, जहाँ ऐश्वर्यका श्रृङ्गारका थुप्रै सामग्री छन्। नारायणहिटी दरबारभित्र रहेका पाहुना प्रतीक्षालय, राजपरिवारले रक्षाबन्धनका लागि प्रयोग गर्ने सुनसरी कक्ष, तत्कालीन युवराजको जन्मोत्सव मनाउने गरिएको सप्तरी कक्ष, दशैंमा टीका लगाउने सिराहा कक्ष अबदेखि खुल्ला गरिएको छ। यसबाहेक पाहुना कक्षका रूपमा प्रयोग गरिएका पर्सा, चितवन, कपिलवस्तु तथा अङ्गरक्षकका कार्यकक्ष समेत खोलिएका छन्।
आज यी सबै 10वटा कक्षहरू खुल्ला भइसके पछाडि नारायणहिटीको मूल सबै खुल्ला भएको छ। अब नारायणहिटी दरबार सङ्ग्रहालय रहस्यमय रहेन, अब कुनै रहस्य चाहिँ बाँकी छैन, सबै कक्षहरू चाहिँ सबै कुराहरू खुल्ला भएको छ।
लामो समय गोप्य राखिएको श्रीपेच गत असोज 29बाट प्रदर्शनीमा राखिएको थियो। राजपरिवारले चलचित्र हेर्न प्रयोग गरेका कोठा र पुस्तकालय अझै खुला गरिएको छैन। नारायणहिटी दरबार संग्रहालयभित्र कुल 52 कक्ष रहे पनि केही कक्ष अहिले पनि 91 वर्षीय पूर्व मुमा बडा महारानी रत्ना शाहले प्रयोग गरिरहेकी छन्।
सङ्ग्रहालय हुनुभन्दा अगाडि त नारायणहिटी एउटै थियो, मुवाबडनपट्टि पनि एउटै थियो, त्यहाँ पनि 20-22 वटा कोठाहरू छन्। अब त्यो चाहिँ अब अहिले त हामीले त मर्मत हुन्जेलसम्म त हामीले सङ्ग्रहालयको रूपमा लिन सकिँदैन, त्यो चाहिँ पछि विस्तार रूपमा योजना मात्र हो। अनि तत्कालको लागि चाहिँ यहाँ अहिले खुल्न मिल्ने कोठा चाहिँ अलि 31-32 वटा भइहाल्यो।
गणतन्त्र स्थापनासँगै 2065 असार 1मा नारायणहिटी दरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको हो। तर तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यको निजी निवासका रूपमा रहेको श्री सदन भने अझै खुला गरिएको छैन। सार्वजनिक चासोका यी स्थानको उचित संरक्षणसँगै आम नागरिकको अवलोकनका लागि खुला गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।